नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको पहिलो दिन नेप्से 45 अङ्कले बढेर 2064 बिन्दुमा बन्द भएको छ भने 5 अर्ब आसपासको भोल्युम आएको छ। नेप्सेमा बुलको सङ्केत देखिएको छ। अब हामीले कस्तो रणनीतिका साथ अगाडि बढ्ने डिटेलमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। यहाँहरू सामु केही वाचलिस्ट स्टक पनि लिएर आएको छु। ती वाचलिस्ट स्टकको एनालाइसिस पनि आज हामी गर्नेछौँ र कुन सेक्टरमा राम्रो मोमेन्ट आउन सक्छ आजको भिडियोमा हामी राम्रो मोमेन्ट देखिएको सेक्टरको एनालाइसिस पनि गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे मलाई यहाँहरूले कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आज ओभरअल नेप्से 2.26% बढेको छ भने आज नेप्से भन्दा बढी नै ब्याङ्किङ सेक्टर पनि बढेको छ। आज नेप्से बढ्नुमा ब्याङ्किङ सेक्टरको राम्रो हात रहेको चाहिँ देखिन्छ। त्यस पछाडि सबैभन्दा बेसी बढ्ने नन लाइफ र लाइफ इन्सुरेन्स रहेको छ। अरू सबै सेक्टर चाहिँ 1% या त 2% आसपास नै बढेको चाहिँ देखिन्छ। अब हामी लागौँ नेप्से चार्टतर्फ। हामी नेप्सेलाई ओभरअल हेर्छौँ भने नेप्से साइडवेज चरणमा छ। नेप्से 2200देखि 1800 चाहिँ को लेभलमा चाहिँ साइडवेज हिँडेको चाहिँ देखिन्छ। तर यहाँनिर पछिल्लो पटक चाहिँ के देखिन्छ भने 2200देखि करेक्सन आएको नेप्से 1800 नआइकन नेप्से 1950बाटै बाइङ आएको छ। यस मानेमा पनि हामी नेप्सेमा एक लेभल चाहिँ पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। 2000 हाम्रो नजिकैको रेजिस्टेन्स 2000को लेभल थियो, त्यस पछाडि 2050को लेभल थियो। 2050 भन्दा पनि नेप्से माथि चाहिँ लागिसकेको चाहिँ देखिन्छ। हप्ताको पहिलो दिन नेप्सेमा बाइङ आएको चाहिँ देखिन्छ। अबको लागि रेजिस्टेन्स भनेको 2120देखि 2124 चाहिँ नजिकैको रेजिस्टेन्स देखिन्छ भने त्यसभन्दा माथि चाहिँ केही माथि रहेको छ। अबको नजिकैको रेजिस्टेन्स लेभल चाहिँ 2100देखि 2124 चाहिँ हुन आउँछ। यहाँनिर हामीले के हेर्नुपर्ने देखिन्छ भने यो जोनमा निकै समय हिँडेको नेप्से जोनभन्दा बाहिर निस्केको छ। नेप्सेमा हामीलाई बाई सिग्नल मिलेको चाहिँ देखिन्छ। जस्तै यहाँनिर हेर्छौँ भने विकलीमा हेर्छौँ भने विकलीमा अघिल्लो हप्ता नै हामीलाई बाई सिग्नल दिएको थियो। अघिल्लो हप्ताको क्यान्डललाई इन्गल्फ गरेको थियो, बाई सिग्नल मिलेको थियो। हप्ताको पहिलो दिनै बाइङ आएको चाहिँ देखिन्छ र राम्रो भोल्युमसहित बाइङ आएको चाहिँ देखिन्छ। नेप्सेमा हामी एकदमै पोजिटिभ भएर बुलिस भएर चाहिँ बस्न सकिनेछ। लङ टर्म मिड टर्म सबैको लागि चाहिँ हामी बुलिस भएर चाहिँ बस्न सकिनेछ। हाम्रो साइडवेज चरण रहेको थियो 2050, 2050 भन्दा पनि नेप्से माथि लागिसकेको छ। एक लेभल चाहिँ मार्केटमा हामी पोजिटिभ हुन सक्छौँ 2050मा त माथि, त्यस पछाडि चाहिँ हामी 2000 भन्दा माथि विकलीमा सस्टेन हुन्छ भने त्यस पछाडि चाहिँ हामी नेप्सेमा बुलको सङ्केत छ, बुलको अनुमान चाहिँ हामी गर्न सक्छौँ नेप्सेमा है त। अहिलेको लागि फर्स्ट लेभल चाहिँ हामी एकदमै पोजिटिभ भएर चाहिँ बस्न सकिनेछ। 1950बाट बाइङ आएको छ, साइडवेज चरणलाई पनि ब्रेकआउट गरेको छ। त्यस्तै गरेर हामी भोल्युमबाट हेर्छौँ भने आज राम्रो भोल्युमको सहित वृद्धि भएको छ। त्यस पछाडि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ। सर्ट टर्मको लागि पनि बाई सिग्नल चाहिँ आइसकेको छ नेप्सेमा। बाईको लागि पनि हामी एकदमै नजिकबाट नेप्सेलाई निहाल्नु पर्ने अवस्था चाहिँ आएको देखिन्छ। त्यस पछाडि इचिमोकु क्लाउडबाट पनि यहाँनिर क्लाउडभन्दा माथि लागिसकेको छ, हामीलाई बाई सिग्नल चाहिँ दिएको छ। फेरि पनि नेप्से 2045-50 आसपासमा आउँछ भने त्यो चाहिँ बाईको लागि अपर्च्युनिटी चाहिँ हुनेछ। त्यस पछाडि सुपर टेनले पनि बाई सिग्नल दिएको छ आज। त्यस पछाडि इएमए क्रसबाट हेर्छौँ भने इएमएबाट पनि हामीलाई बाई सिग्नल चाहिँ मिलिसकेको छ। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले एनालाइसिस गरे चाहिँ यो लेभलमा जति पनि करेक्सन आउँछ बाईको लागि अपर्च्युनिटी हो, रेड क्यान्डल बन्छ भने बाई अपर्च्युनिटी हो भने चाहिँ अघिल्लो भिडियोमा पनि हामीले एनालाइसिस गरेको चाहिँ थियौँ। आज नेप्से राम्रो बढेको चाहिँ देखिन्छ। म्याग्दीबाट बाई सिग्नल भ्यालिड छ। आरएसए 66को लेभलमा छ, 60 भन्दा माथि लागेको छ। सर्ट टर्मको लागि पनि सेटअप बनेको छ। अब चाहिँ हामीले स्टक सेक्टर र स्टक चाहिँ एकदमै नजिकबाट निहाल्नुपर्ने चाहिँ देखिन्छ।
नेप्सेमा हामी एक लेभल चाहिँ हामी बुलिस भएर चाहिँ बस्न सक्नेछौँ। त्यस पछाडिको अर्को बुलको कन्फर्म चाहिँ हामीलाई 2200 भन्दा नेप्से माथि सस्टेन भएको खण्डमा चाहिँ यो आसपासमा चाहिँ कस्तो क्यारेक्टर देखाउँछ नेप्सेले त्यो चाहिँ हामीले स्टडी गर्नुपर्ने देखिन्छ, त्यही अनुसार स्टडी चाहिँ बनाउनु पर्ने देखिन्छ। त्यस्तै गरेर आज हामी सेक्टर हेर्छौँ भने सबैभन्दा चाम आउन सक्ने सेक्टर भनेको सम्भावना बोकेको अघिल्लो भिडियोमा हामीले एनालाइसिस गरे चाहिँ थोरै समराइज गर्छौँ भने नन लाइफमा पनि राम्रो बढ्न सक्ने सम्भावना छ भने चाहिँ हामीले एनालाइसिस गरेको थियौँ, त्यही अनुसार राम्रो बढेको छ। यो क्यान्डलमा बाइङ छ, यो क्यान्डलमा पनि बाइङ छ, यहाँ पनि बाइङ छ, यहाँ पनि बाइङ छ, आज पनि बाइङ देखिन्छ है त। नन लाइफ एउटा रेजिस्टेन्ट लेभलमा चाहिँ पुगेको देखिन्छ। यो लेभलमा चाहिँ रेड क्यान्डल नन लाइफमा रेड क्यान्डल बन्छ भने चाहिँ त्यो बाइङ अपर्च्युनिटी चाहिँ हुनेछ है त। बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्ने देखिन्छ। यहाँनिर इन्डिसनल क्यान्डल बनाउँछ, रेड क्यान्डल बनाउँछ भने चाहिँ रेजिस्टेन्ट लेभलमा छ, त्यो बाइङ अपर्च्युनिटी चाहिँ हुन सक्छ है त नन लाइफमा। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्ड देखिन्छ। थप स्विङको हामी थप बढ्ने अनुमान चाहिँ गर्न सक्छौँ नन लाइफ। भोल्युम हेर्छौँ भने राम्रो भोल्युमको साथ वृद्धि भएको चाहिँ देखिन्छ। आरएसआई पनि ठिक 68 को लेभलमा चाहिँ पुगेको देखिन्छ, 60 भन्दा माथि लागिसकेको छ। म्याग्दीबाट बाई सिग्नल चाहिँ भ्यालिड देखिन्छ। सर्ट टर्मको लागि पनि हामी नन लाइफको स्टकहरूमा चाहिँ हामी जान चाहिँ सकिनेछ। त्यस्तै गरेर नन लाइफ हो, लाइफ पनि पोजिटिभ देखिन्छ है, लाइफ पनि पोजिटिभ देखिन्छ। लाइफमा पनि हामी सर्ट टर्मको लागि चाहिँ हेर्न सक्छौँ। लाइफमा पनि यदि रेड क्यान्डल बन्छ भने त्यो बाइङ अपर्च्युनिटी हुनेछ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ, बाई सिग्नल दिएको छ म्याग्दीले। आरएसआई पनि 65 60 माथि चाहिँ लागिसकेको छ। नन लाइफमा पनि रेड क्यान्डल बन्छ भने त्यो बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। त्यस पछाडि नन लाइफ हो, लाइफ हो, त्यस पछाडि माइक्रो फाइनेन्स भयो। माइक्रो फाइनेन्स चाहिँ अघिल्लो यहाँनिर यो लेभलदेखि नै बाइङ छ, एकदमै पोजिटिभ छ। माइक्रो फाइनेन्सको स्टकमा पनि केही स्टकमा हामी स्टक वाइज चाहिँ जान सकिनेछ। माइक्रो फाइनेन्स पनि थप बढ्न सक्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नछोडिन्जेलसम्म हामी बढ्ने नै अनुमान चाहिँ हामी गर्न चाहिँ सक्नेछौँ। त्यस पछाडि लाइफ हो, नन लाइफ हो, माइक्रो फाइनेन्स भयो। त्यस पछाडि चाहिँ हामी हेर्छौँ भने होटेल हेरौँ। ठिक छ, होटेलमा चाहिँ केही वेट एन्ड वाच नै गर्नुपर्ने देखिन्छ। आरएसआई 60 भन्दा माथि लाग्यो। त्यस पछाडि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ ब्रेकआउट गर्न दिनुपर्ने देखिन्छ। सर्ट टर्मको लागि हेर्छौँ भने अहिले ट्रेन्डिङमा रहेको चाहिँ यही रहेको छ, नन लाइफ रहेको छ सबैभन्दा बेस्ट है। त्यस पछाडि लाइफ रहेको छ अनि त्यस पछाडि माइक्रो फाइनेन्स चाहिँ रहेको देखिन्छ। यी तिनवटा सेक्टरमा चाहिँ राम्रो ट्रेन्डिङ देखिन्छ, राम्रो पैसा चाहिँ बन्न सक्छ। हामीले यो तिनवटा सेक्टरको स्टक वाइज चाहिँ हामी सिलेक्ट गरेर चाहिँ हामी जान चाहिँ सकिनेछ है त। नन लाइफको यहाँसम्म केही स्टक लिएर आएको छु। सबैभन्दा पहिला हामी युएआइएल हेरौँ है त। युएआइएल चाहिँ यहाँनिर के देखिन्छ भने यो साइडवे चरणलाई चाहिँ ब्रेकआउट गरेको छ है त। यहाँनिर एकैछिन साइडवे चरणलाई चाहिँ ब्रेकआउट गरेर बसेको छ है त। ब्रेकआउट गरेर बसेको छ। यदि 595 देखि 600 फेरि पनि यो स्टक इन्ट्राडेमा करेक्सन आउँछ भने यो लेभलमा चाहिँ पिक गर्न चाहिँ सकिनेछ। नजिकै सेलरहरू रहेको भनेको 630 ले रहेको छ भने त्यस पछाडिको अर्को 650 देखि 60 चाहिँ नजिकैको टार्गेट राख्न चाहिँ सकिनेछ है त। त्यस पछाडिको अर्को टार्गेट चाहिँ जस्तै हामी फियोनाची लाउँछौँ भने यो स्विङदेखि तलकोसम्म फियोनाची लाउँछौँ भने त्यस पछाडिको अर्को टार्गेट चाहिँ 0.61 चाहिँ राख्न सकिन्छ। लगभग 700 सम्म टार्गेट चाहिँ राख्न सकिन्छ। यदि 650 भन्दा माथि लागेको खण्डमा 700 टार्गेट चाहिँ राख्न सकिनेछ। एन्ट्री चाहिँ हामीले 600 आसपास 595 देखि 600 इन्टरडेमा करेक्सन आउँछ भने स्टकमा पनि हामी जान चाहिँ सकिनेछ। त्यस्तै गरेर अर्को रहेको छ HEI रहेको छ। एकैछिन चार्ट खुल्दैछ। HEI मा पनि यहाँनिर हाईलाई साइडवेज चरणलाई ब्रेकआउट गरेको छ। यो हाईलाई पनि क्लोजिङ विशेषमा चाहिँ ब्रेकआउट गरिसकेको छ। यो स्टक 625 देखि 30 आसपास आउँछ भने हामी इन्ट्राडेमा करेक्सन आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ। नजिकैको टार्गेट भनेको हाम्रो 650 देखि 70 आसपास चाहिँ राख्नुपर्ने चाहिँ देखिन्छ सर्ट टर्मको टार्गेट। त्यस्तै गरेर यसलाई पनि हामी फिबोनाची लाएर हेर्छौँ भने यो स्विङको हाई र यसको लोमा हामी फिबोनाची लाउँछौँ भने टार्गेट चाहिँ 700 देखि 715 चाहिँ हामी टार्गेट राख्न चाहिँ सकिनेछ यो स्टकमा पनि। यदि 760 देखि 70 माथि लागेको, सरी 660 देखि 70 माथि लागेको खण्डमा 700 देखि 715 टार्गेट चाहिँ सेट गर्न चाहिँ सकिनेछ। बाई एरिया भनेको 625 देखि 30 आसपास चाहिँ हामी एन्ट्री गर्न चाहिँ सकिनेछ। सर्ट टर्मको लागि सेटअप बनिसकेको छ। एन्ट्रीको लागि पनि हामी डे करेक्सन आउँदाखेरि चाहिँ हामी यो स्टकमा हामी जान चाहिँ सकिनेछ। त्यस्तै गरेर आइजिआई रहेको छ। यहाँ अरू स्टकहरू चाहिँ अरू आइजिआई पनि राम्रो देखिन्छ। त्यस पछाडि यहाँहरूले नन लाइफको अरू स्टकहरूमा पनि आफूले सो एनालाइसिस गरेर पिक गर्न सक्नुहुनेछ। यो दुईवटा स्टक चाहिँ मैले तपाईँहरू सामु ल्याएँ, राम्रो चाम देखिएको छ। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ है त। भोलि फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।